दर्शकबिन नमस्कार, म चाहिँ आज प्रीति दाजुको घरमा आएको छु। हाम्रो प्रीति दाजुको घर चाहिँ यहाँ तराईमा पनि छ। यो चाहिँ पन्चाङ झोडा भन्ने ठाउँमा हो। हामी चाहिँ अघि धरानदेखि आएको, एक घन्टा जति भइसक्यो। हामी घुमघाम घुमघाम गर्दै गर्दै अहिले चाहिँ हाम्रो प्रीति दाजुको घरदेखि यता प्रीति दाजुको जग्गा जमिन अनि के बाली नाली के के लाउनु भएको छ अनि यसो हेर्न आएको ल। म चाहिँ यसो मधेसतिर यस्तो ठाउँहरू हेर्न मन लाग्छ, त्यही भएर प्रीति दाजुसँग आएको।
रमाइलो।
प्रीति दाजु लगाएको सागसब्जीहरू हेरौँ, तोरीको बारीहरू हेरौँ, तपाईँलाई सबै देखाउँछु है दर्शकबिन। यताको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला। मेरो च्यानल नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है दर्शकबिन। होइन प्रीति दाजु?
एकदम ठिक छ।
कहाँसम्म दाजुको कहाँ छ? परसम्म हो?
ओ पर यो पाकेको
ए
तोरी पाकिरहेछ नि। यो नउखेलिसके त अब म उम्किनै पाएँ,
है
यो त गइहाल्छ भोलिदेखि।
कहिले उखेल्नु आज? दर्शक नि त्यो तराईको चाहिँ यो तोरी हो। यो पहाडमा चाहिँ मङ्सिरमा पाक्छ क्या दाजु? पहाडमा तोरी, यता चाहिँ माघमा पाक्दो रहेछ, तराईमा चाहिँ माघमा पाक्दो रहेछ तोरी।
हजुर,
ए
ए माथि त चैतमा पाक्छ नि पहाडमा त, लेकतिर चाहिँ।
धेरै लेखमा त चैतमा होला।
यता आलु।
यो दाजुको यो आलुबारी होइन?
हजुर,
यो आलु पनि पाक्नु लागेको छ?
अब हुनु हुनु आँटेको।
खन्ने बेला भयो।
यो पछि सबै यो बोट मर्छ नि, अनि मात्रै खन्ने खन्ने।
ए खन्ने बेला। ए पुरा तोरीबारी तोरीबारी रहेछ है।
सब्जीहरू चाहिँ बर्खामा मात्रै हो, नभएदेखि जस्तो कस्तो खान्छु भने चाहिँ फेरि के हुन्छ भने यो बस्तीमा भएपछि जसकोमा हुन्छ तल्लो घर माथिल्लो घर किन्नु पर्दैन क्या।
हिउँदोभरि त कति हुन्छ भन्छ नि है। हजुर हो, पर्दैन हो,
बजारमा चाहिँ के हुन्छ, क्यास नगरे हुँदैन, यहीँ चाहिँ त्यस्तो हुँदैन।
दियो भने मात्रै हुन्छ यहाँ त हो हो
ए मेरोमा छ लैजाऊ भने फाला न सब्जी रहेछ नि लानु न भने ए एक छाक दुई छाक कति त्यस्तो त्यसरी हुन्छ।
हो। ल तिम्रोमा छ लु ल्याउ भन्नु। हो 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 हो
हेर्नु अब हाम्रोमा हुँदाखेरि अरू साथीहरूले, अरू साथीहरूकोमा हुँदा हामीलाई सबलाई हुन्छ।
हो सबैलाई
त्यो चाहिँ गाउँको एक प्रकार आनन्द।
एउटा चलन एकदम राम्रो।
तोरी तोरी हेर्नु त अब तलैसम्म तोरी लाग्छ।
तोरी नै तोरी है। यी हेर्नु त रायोको साग पनि उति ती, मकै पनि त्यहीँ, आलु पनि त्यहीँ। यो अब आलु मर्नु थालेछ है दाजु। यो मुला पनि धुसेरो भेट्यो।
अब यो ढुसीले पनि भेट्यो, अब दिनदिनै खन्ने बेला पनि
कति मजाको बारीहरू है।
यो फेरि अलिक उच्च उच्च पर्छ कि घर बसिरहनलाई चाहिँ आनन्द एरिया
ए यहाँ पछि खोला बाढी त आउँदैन नि है दाजु?
आउँदैन।
खोला बाढी नआउने त राम्रो हो त होइन। ठुल्ठुलो बिल्डिङहरू पनि बन्नु थालेको रहेछ नि त है।
थाल्यो।
यो मकै चाहिँ यसरी यसरी हानिदिएको दाजु यो गाईबस्तुको लागि?
हजुर, गाई बस्तुको लागि त्यो सुँगुरलाई खुवाउनलाई भनेको
ए ए ए है धनियाँहरू त दाजु यो लोकल धनियाँ है,
हो।
लोकल धनियाँ हेर्नुहोस् है दर्शक बिन्दु।
धनियाँ फुलेछ
धनियाँ धनियाँ
यसको त तोरी ढुसीले भेट्दै भेटेन, कस्तो राम्रो फलेको छ।
बोट पनि अग्लो अग्लो रहेछ दाजु
आयो तोरीको बोट। असोज कार्तिक मङ्सिरसम्म हामी यो बोडी खान्छौँ। हेर्नुहोस्, यसरी डिलमा रोप्यो
यो बोट है। फेरि नयाँ लाउनु पऱ्यो यसलाई।
दामी हुन्छ।
त्यो यही फल छ फेरि नयाँ लाउनु पर्छ कि पलाउँछ?
प्रत्येक साल अर्को लाउने।
ए
त्यही माथिको
ए त्यहीँबाट लिएर लाउनु भएको।
पाठामा लिएर।
यो बर्खाभरि खुवाउनको लागि पराल है।
हजुर। तर जागिर चाहिँ पहिला झरिहाल्यो रामकुमार पहिले, म चाहिँ पछि।
सब यो जङ्गल लग्दै गरेको दाजु चराउनु
जङ्गल नजिक पर्छ, बेलुका अगाएर आइहाल्छ।
अगाएर आउँछ अनि यसलाई घाँसै लाउनु परेन।
फेरि खोरमा यति नै रहन्छ नि खसीहरू,
खसीलाई चाहिँ चराउनु भएन।
हरायो भने त नि बिजोग भयो। खसी।
प्रीति दाइ यहाँ फलेको मुला, प्रीति दाइकोमा फलेको मुला, यो प्रीति दाइले उब्जेको साग ल हेर्नुहोस्, लोकल अर्ग्यानिक साग, अर्ग्यानिक मुला हाम्रो प्रीति दाईको बारीमा फलेको। ल हेर्नुहोस्, मैले धरान पनि ल्याइपुऱ्याएँ मुलाई, साग पनि ल्याइपुऱ्याएँ। ल हेर्नुहोस्,